दाजुभाइ दिदीबहिनीहरू होइन, हिजो चाहिँ आज एउटा भ्लग बनाउँदैछु होइन। हिजो दुर्गा प्रसाईको आन्दोलन भन्ने कुरो थियो, अलिकति मनमा डर पनि लागिरहेको थियो होइन। अब अस्ति पनि त्यत्रो जेनजी आन्दोलनमा कति जनता लगभग 80 जना जति मर्यो होइन। अब हाम्रो नेपाललाई चाहिँ दङ्गा गर्नलाई, धार्मिक युद्ध गराउनलाई, लोकतन्त्रलाई, संविधानलाई प्रहार गरेर दुर्गा प्रसाई जस्तो अराजक व्यक्तिले चाहिँ यहाँ दङ्गा भड्काउने काम गरिरहेको थियो। देशलाई भारतले हाम्रो 2072 सालको संविधान भारतले चाहिँ चाहेको थिएन के। भारतले नचाहँदा नचाहँदै हाम्रो संविधान हाम्रै नेपाली दाजुभाइहरूले हाम्रो 10 वर्ष जनयुद्ध गरेर चाहिँ जो लगभग अहिलेसम्म जेनजीको आन्दोलनसम्म 18,000 जतिको बलिदान गइसक्यो संविधान लेख्नलाई के। दुर्गा प्रसाई जस्तो, ज्ञानेन्द्र शाहीहरू जस्तो मान्छेहरूलाई चाहिँ यो संविधान चाहिँ कसरी मासौँ भन्ने परेको छ के उनीहरूलाई चाहिँ। संविधानमाथि पटक पटक प्रहार भयो, विघटन भयो होइन, फेरि लेखन भयो। यो संविधान भनेको जनताको रगतको बलिदानबाट बनेको संविधान हो। तर यो संविधान चाहिँ पुनर्लेखन गरेर अब बिग्रेको छ, त्रुटि छ भनी सच्याएर चाहिँ जनताको अधिकार पूर्ण, स्थानीय तह र सङ्घीयता पूर्ण लागू भएर चाहिँ हाम्रो नेपालको संविधान जनतालाई विकास र समृद्धिपट्टि अगाडि गएर चाहिँ देशमा विकास गर्न सक्यो भने सङ्घीयताले बाटोघाटो अहिले पूर्ण सङ्घीयता लागू गर्न त दिएको छैन पत्रिकामी हरूले। यहाँ षड्यन्त्र गरेर चाहिँ, षड्यन्त्र धेरै जति चल्छ होइन नेपालमा। त्यो हुनाले चाहिँ सङ्घीयता पूर्ण लागू गरेर यही व्यवस्थालाई, नेता पो खराब भयो त, व्यवस्था खराब होइन कि नेता चाहिँ खराब भएर भ्रष्टाचार जस्तो, केपी जस्तो, सेरे जस्तो चाहिँ भ्रष्टाचारलाई चाहिँ अकुल सम्पत्ति कमाएर चाहिँ ट्याङ्की मुनि पैसा लुकाएर राखे हुनाले चाहिँ यो देश जनताहरू आक्रोश भयो। भ्रष्टाचारलाई नियन्त्रण गरेर प्रचण्ड कमरेड जस्तोले जसरी नारायण काजी श्रेष्ठ, रवि लामिछाने जसरी भ्रष्टाचारीलाई कारबाही गर्यो भने देश सुध्रिन धेरै टाइम लाग्दैन के। हाम्रो नेपालमा संविधानलाई पटक पटक प्रहार गरेछ देशले। 18,000 लगभग बलिदान गरेर बनाएको संविधान हो, हाम्रो जनताको संविधान। भारतले चाहे नचाहँदा नचाहे अहिले पनि हिन्दू राष्ट्र कायम गर्नुपर्छ के के भनेर चाहिँ भारतले यहाँ दहन्क मचाएर यहीँको दुर्गा प्रसाई जस्तो अराजक व्यक्तिहरू चाहिँ जे पाइ त्यही बोलेर चाहिँ गरिरहेछ होइन। हाम्रो धर्मनिरपेक्ष राष्ट्र, सयौँ जाति भएको देश, बुद्ध जन्मेको देश होइन, हाम्रो सबै जाति भाषा मिलेर बसेको देश कति द्वन्द्व भर्काउन लायो यो देशलाई। हामी गोर्खाली भएको देश, हामी जे जे भए पनि एउटै हो। हामी नेपाली दाजुभाइ चाहिँ एकता भएर चाहिँ आफ्नो देशको लागि बेलैमा विचार पुर्याएर चाहिँ यही भएको व्यवस्थालाई अहिले 18,000 लगभग बलिदान गरेर ल्याएको संविधानलाई कार्यान्वयन गरेर चाहिँ अनि यो भएको व्यवस्थालाई अगाडि बढाएर चाहिँ चुनाव अहिले अन्तरिम सरकारले चुनाव चाँडै गराएर एउटा राम्रो मान्छे व्यक्ति छानेर भ्रष्टाचार र सुशासनलाई कायम गर्न सक्ने, विकास निर्माणलाई समृद्धिलाई अघि बढ्न सक्ने मान्छे छानेर जनताले चुन्ने व्यवस्था छ, त्यसरी लाँदाखेरि राम्रो हुने हो के। यहाँ अराजक व्यक्तिहरू चाहिँ धेरै छ हाम्रो देशलाई है भन्ने म सर्वसाधारण जनताको एउटा भनाइ हो यो, एउटा टिकटक फेसबुकमा मार्फतबाट भन्न चाहन्छु हैन। हामी राम्रो मान्छेलाई विकास निर्माण र सुशासन गर्ने मान्छेलाई भोट दिनुहोस् सिन्धुलीको जनताहरूलाई हैन। पहिला पनि राजन दाहाललाई भोट हालेको, अब विकास निर्माणको लागि चाहिँ अग्रस्ता चाहिँ माओवादी पार्टी अझ विप्लव एकता भएर चाहिँ अहिले नेपाली कम्युनिस्ट पार्टी एकता भएर चाहिँ अगाडि बढ्दाखेरि राम्रो हुन्थ्यो भन्ने मेरो सुझाव हो कि हाम्रो भन्दै बिदा हुन चाहन्छु। अभिवादन, लाल सलाम।